नमस्ते, 안녕하세요। म सपराज राई। आज फेरि यो नयाँ प्याटर्न भनेको तपाईँले थाहा पाइसक्नु भएको छ हैन, हेरेर अब यताउति हेरेर थाहा पाइसक्नु भएको छ। त्यसैको यो एउटा होइन तिनवटा चाहिँ स्याम्पल क्वेसन बनाएर आएको छु। यो क्वेसनहरू हेर्नु होला, पहिला यसो आफूले एन्सर छान्न ट्राई गर्नुहोस्, त्यस पछाडि अनि तपाईँको चाहिँ सुन्नुहोला। र यसपालिको इक्जाममा चाहिँ नयाँ प्याटर्नहरू जे होस् अब योभन्दा अगाडि नै तपाईँको चाहिँ थाहा नदिएको तर पनि नयाँ कुराहरू आइराखेको थाहा पाइराख्नु भएको छ तपाईँहरूले। अब योभन्दा पछाडि पनि आउन सक्छ, त्यो थाहा छैन, तर जस अहिलेसम्म आएको प्याटर्नहरू चाहिँ हामीले थाहा पाइसकेको छौँ र त्यो मध्येको यो एउटा प्याटर्न रहेको छ। तपाईँको यो चाहिँ लम्बाइ चौडाइ जे होस् लेन्थसँग रिलेटेड, मेजरमेन्टसँग रिलेटेड भएर गरिने क्वेसन। अब यो पहिला स्कुल टेस्टहरूमा चाहिँ सोध्ने गरिन्थ्यो, तर यता रेगुलर इक्जाममा चाहिँ सोधिएको थिएन, तर अहिले चाहिँ रेगुलर इक्जाममा पनि जो सोध्न थालिएको रहेछ। यसको क्वेसन हेरिसक्नुभयो तपाईँहरूले, म यसलाई व्याख्या गर्दै जान्छु। पहिला अब तपाईँहरूको यसमा यो मेजरमेन्टको क्वेसनमा आउन सक्ने प्रमुख कुराहरू मैले देखेकोमा चाहिँ कि त सेन्टिमिटरमा, कि त मिलिमिटरमा, कि त इन्चमा, यो तिनवटा भ्यालुमा चाहिँ तपाईँको मेजरमेन्ट गरेको कुराहरू आएको सुनियो। अब सेन्टिमिटर तपाईँहरूलाई थाहा छ, मिलिमिटर थाहा छ, इन्च थाहा छ, तर यसलाई प्रयोग गरेर चाहिँ नहेर्नु भएकोले गर्दाखेरि अलिअलि अलमल हुने अवस्था चाहिँ हुन्छ। अब तपाईँले ख्याल गरेर आफैले प्रयोग गरेर पनि हेर्नुभयो भनेदेखि चाहिँ अलमल नहुन सक्छ। अब यहाँनिर यो नर्मल एउटा सामान्य स्केलहरूमा चाहिँ दुईवटा भ्यालुहरू, मुख्य गरेर दुईवटा भ्यालुहरू, एका साइडमा सेन्टिमिटरलाई र एका साइडमा इन्चलाई। अब यो नलेखे पनि हामीले चिन्न सक्छौँ। कसरी चिन्न सक्छौँ भन्दाखेरि यो सानो सानो ग्यापमा कोरिएको लाइनहरू चाहिँ जहिले पनि एमएम, एमएम भनेको मिलिमिथ, र त्यस्तो मिलिमिथ चाहिँ तपाईँको एमएम चाहिँ 10 एमएम बराबर, पुरै नै लेखौँ, 10 एमएम बराबर चाहिँ 1 cm, 1 centimetre हुने गर्छ। अनि अब तपाईँको 100 सेन्टिमिटरको 1 मिटर हैन, तपाईँको 1000 मिटरको 1 किलोमिटर, त्यति पर हामी नजाउँ। अहिले हामी मिलिमिटर सेन्टिमिटर हैन राम्ररी तपाईँको चिन्न सकियो भने हामीलाई काम चल्छ। र अर्कोपट्टि चाहिँ तपाईँको यो इन्च दिएको हुन्छ र यो मिलिमिटरको तुलनामा इन्च अलिकति फराकिलो भनेको अलिकति लामो हुन्छ। तपाईँको चाहिँ जस 1 सेन्टिमिटर यतिमा छ भने 1 इन्च हुनलाई हेर्नु यति पर पुगेको छ भनेपछि सेन्टिमिटरभन्दा ठुलो एकाइ चाहिँ के रहेछ, इन्च। अब इन्चपट्टि चाहिँ फेरि यस्तो यो सानसानो लाइनहरू 16वटा हुन्छ, 16वटा लाइन बराबर चाहिँ 1 इन्च एउटा सामान्य स्केलमा चाहिँ त्यति राखिएको हुन्छ। 16वटा यो गर्नुभयो भने 16वटा छ, 16वटा बराबर 1 इन्च, फेरि 16वटा बराबर 2 इन्च हैन, यसरी बढ्दै जान्छ तपाईँको चाहिँ। ल अब तपाईँले मुख्य गरी मिलिमिटर, सेन्टिमिटर, मिलिमिटर र इन्चलाई छुट्याउन जान्नुभयो भनेदेखि यो क्वेसन सायदै गाह्रो हुन्न। अब यो क्वेसन अनुसार चाहिँ हामी कुरा गरौँ। अब यो क्वेसन कतापट्टिबाट नापिएको छ, सेन्टिमिटरको साइडपट्टिबाट। र अब यो क्वेसनले भन्न खोजेको चाहिँ यो बिन्दुबाट यो बिन्दुसम्म लम्बाइ कति छ भनेर चाहिँ भन्न खोजिएको। अब त्यो लम्बाइ चाहिँ यहाँनिर नापिएको छ स्केलमा। स्केलमा नाप्दाखेरि यहाँ जिरोबाट स्टार्ट नगरेर अब फेरि यसको यो जिरो स्टार्टिङ पनि कहाँनिरबाट छ त्यो ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया तपाईँको अलिकति छोडेर यहाँ अलिकति यताबाट सुरु भइरहेको हुन्छ भने तपाईँको यो कुनै कुनै स्केलमा यहाँ जिरोबाट यहीँ छेउबाट पनि स्टार्टिङ भइराखेको हुन्छ र कतिपय स्केलहरूमा यहाँबाट सुरु भइरहेको हुन्छ। अब तपाईँले यहाँबाट सुरु छ भने यहाँ पुग्दा मात्रै 1 सेन्टिमिटर कम्प्लिट हुने भयो। यहाँभित्र कतिवटा मिलिमिटर छन् भन्दाखेरि 10वटा मिलिमिटरहरू छन्। 10वटा मिलिमिटर मिलेर चाहिँ 1 सेन्टिमिटर बनिरहेको छ। तर यहाँनिर मेजरमेन्ट स्टार्टिङ कहाँबाट छ, 3बाट। भनेपछि 3बाट सुरु भइसके पछाडि 1 सेन्टिमिटर कम्प्लिट हुनको लागि 4मा पुग्नु पर्यो। यहाँसम्म आइपुग्दाखेरि यति भागमा कति भयो, 1 सेन्टिमिटर कम्प्लिट भयो। फेरि यहाँबाट 5सम्म पुग्दाखेरि 2 सेन्टिमिटर कम्प्लिट भयो। अनि 2 सेन्टिमिटर प्लस अझै कति छ, 1 2। भनेपछि यसलाई हामी के भन्न सक्छौँ, 2.2 सेन्टिमिटर अथवा सेन्टिमिथ भनेर कोरियनमा भन्न सकियो। अब 2.2 सेन्टिमिटर भनेको कति मिलिमिटर हुन्छ त? 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ भने 2 सेन्टिमिटरमा 20 मिलिमिटर हुने भयो र प्लस अझै 2 गर्दाखेरि मिलिमिटरमा यसलाई भन्ने हो भने कति हुन्छ, 22 मिलिमिटर हैन। अब यसलाई यति मेजरमेन्टलाई तपाईँको हामीले दुई तरिकाले भन्न सकिने रहेछ।
이 점 이 सेन्टिमिटर पनि भन्न सकियो अथवा इसिब 이 millimetre पनि भन्न सकियो। अब यो जुन भने पनि तपाईँको चाहिँ मिल्ने हुन्छ। अब यहाँनिर हेरौँ, खिरी लम्बाइ ओसिबी मिलिमिटर 52 मिलिमिटर। हेर्नु, अब 52 भनेको त धेरै भयो तपाईँको, यहाँ 22 52। अब त्यो 52 कहाँबाट गनिदिनु भयो भने हुन्छ, यहाँबाट सुरु गरेमा, यहाँबाट गर्नु भने चाहिँ 52 मिलिमिटर हुन्छ। तर हाम्रो सुरुवात कहाँबाट छ, 3बाट, त्यस कारणले गर्दा मिलेन। त्यसै गरिकन इभन खिरी इसिब ए मिलिमिटर लम्बाइ चाहिँ 22 मिलिमिटर छ, यहाँ अघि कुरा गरिहालेको छ। 22 कसरी भयो त भन्दा 10 10 20 2 22। त्यसै गरिकन सम्मान खिरी इल्चम ई सेन्टिमिटर 1.2 सेन्टिमिटर छ। अब 1.2 सेन्टिमिटर भनेको त कति हो, यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 1 सेन्टिमिटर 0.2 भनेको यहाँ, यदि यहाँबाट यहाँसम्म भएमा 1.2 सेन्टिमिटर हुन्छ, तर तपाईँको चाहिँ हाम्रो 2.2 सेन्टिमिटर हो। खिरी इचम ई इन्ची इम्निदा 2.2 इन्च हो। अब एक त तपाईँको इन्च यहाँ अर्को साइडपट्टि भयो र तपाईँको 2.2 इन्च भनेको त योभन्दा धेरै ठुलो हुन्छ। तपाईँको यहाँबाट यहाँसम्म चाहिँ के भयो त, यो बिन्दुसम्म चाहिँ 2.2 इन्च हो। त्यस कारणले गर्दाखेरि यो 4 पनि मिलेन। ल, अब क्वेसन नम्बर 2 मा हेरौँ। अब यो तपाईँको हाइट नापे पनि लम्बाइ नापे पनि कुरा उयो मेजरमेन्टकै कुरा हो। हामीले सेन्टिमिटर, मिलिमिटर, इन्चलाई चिन्न सकियो भनेदेखि यो गाह्रो हुने कुरो भएन, जतापट्टि फर्काए पनि एउटै कुरा हो। ल, अब यहाँनिर हेरौँ, पहिला यहाँनिर हेरौँ, 1बाट स्टार्टिङ छ, 2सम्म छ भने पछाडि एक्ज्याक्टली कति छ, 1 cm, 1 centimetre. अब 1 सेन्टिमिटरलाई हामीले के पनि भन्न सक्यो, 10 mm, 10 मिलिमिटर पनि भन्न सकियो। अब यसलाई यो जुन तरिकाले व्यक्त गरे पनि मिल्यो। अब यहाँनिर हेरौँ, थुकेगा मोटाइ ई सेन्टिमिटर 2 सेन्टिमिटर छ। अब 2 सेन्टिमिटर हुन यहाँबाट स्टार्ट भयो भने बल्ल यहाँ पुग्दा 2 सेन्टिमिटर हुन्छ, त्यस कारणले गर्दा यो पनि मिलेन। अनि इभन थुकेगा इल सेन्टिमिटर मोटाइ चाहिँ 1 सेन्टिमिटर छ, यहाँबाट यहाँसम्म 1 सेन्टिमिटर अघि कुरा गरिएको थियो। अब यसलाई 1 सेन्टिमिटर पनि भन्न सकियो, 10 mm पनि भन्न सकियो। एन्सर 2। अनि थुकेगा मोटाइ चाहिँ इल मिलिमिटर 1 मिलिमिटर हो। अब 1 मिलिमिटर भनेको त सबैभन्दा सानो एकाइ हो। तपाईँको चाहिँ कति भागलाई 1 मिलिमिटर भनिन्छ भन्दा यो पोइन्टबाट यो पोइन्टसम्म यतिलाई के हो त 1 मिलिमिटर हो, हैन। जस एक लाइन मात्रै हो यो भनेको, यति बराबर के हो त, यो जुन यति ग्याप देख्दै हुनुहुन्छ यो चाहिँ के हो त 1 मिलिमिटर हो। त्यस कारणले गर्दा यो पनि मिल्ने कुरो भएन। अनि 4मा थुकेगा मोटाइ 6 सेन्टिमिटर 10 सेन्टिमिटर हो। 10 सेन्टिमिटर त फेरि धेरै लामो हुन्छ तपाईँको चाहिँ। अब यहाँबाट सुरु भएर यहाँसम्म पुग्दा 5 सेन्टिमिटर हुँदैछ, अझै यसको डबल हुनु पर्यो, हैन। ल, त्यसै गरिकन क्वेसन नम्बर 3 मा यहाँ चाहिँ अब लम्बाइ देखाइएको छ। अघि नै मैले भने लम्बाइ, चौडाइ, हाइट जता नापे पनि कुरा एउटै हो। हामीले मिलिमिटर, सेन्टिमिटर अनि इन्चलाई छुटाउन जाने भने पुग्छ। अब यहाँनिर माथिको दुईवटा क्वेसन यता सेन्टिमिटरपट्टिबाट नापिएको थियो भने अब यसलाई चाहिँ इन्चपट्टिबाट नापिएको छ। अब यो इन्चमा चाहिँ तपाईँको 1 सेन्टिमिटरमा 10वटा लाइन भनेको 10 mm हुन्छ। तर 1 इन्चमा चाहिँ एउटा सामान्यतया यो रुलरहरूमा, सामान्य एउटा मेजरमेन्ट टेपहरूमा 16वटा लाइन हुन्छन्। 16 लाइन बराबर चाहिँ तपाईँको 1 इन्च कम्प्लिट हुन्छ। इन्चको सिम्बल चाहिँ यो हो, हैन। त्यसै गरिकन अर्को 16 लाइन जम्मा 32 भयो भने कति, 2 इन्च कम्प्लिट हुन्छ, हैन। अब तपाईँको यो यसमा हेरौँ, यहाँनिर हेर्दाखेरि तपाईँको चाहिँ 2सम्म पुगेकै छैन भनेपछि यो 2 इन्चभन्दा कम नै छ अनि 1 इन्चभन्दा अलिक बढी छ। भनेपछि यसलाई गन्न छिटोको लागि तपाईँहरूले कसरी हेर्ने भन्दा यो हरेक अलिकति लामो लाइन छ नि बिचको, यो हरेक 4 4 4 मा राखिएको हुन्छ तपाईँको। अब यो बिचको यो अलिकति लामो हुन्छ भने यो दुईटा त्यसको तुलनामा केही छोटो हुन्छ, तर जस हामीले के बुझ्नु पर्यो यो भनेको ठ्याक्कै हाफ हो, हैन, 1 इन्चको हाफ भयो र यति भनेको चाहिँ क्वार्टर हो यो। अब भनिसके पछाडि तपाईँको हरेक 4 4 मा हुन्छ, 4 4 4 4 गर्दाखेरि 16 लाइन हुन्छन् जम्मा। र अब यहाँनिर हेर्नुहोस् तपाईँको चाहिँ 4 4 4 12 1 13, हैन। भनेपछि यो यसको टोटल लेन्थ कति रहेछ त 1.13 इन्ची। अब इन्चको सिम्बल चाहिँ यसरी गर्ने गरिन्छ।
ल, अब तपाईँले यसरी गर्न जान्नु भएन, एक एकवटा गर्दै लगे पनि तपाईँको यहाँ पुग्दाखेरि 13 नै हुने हो। तर तपाईँलाई यदि पहिल्यै अलरेडी थाहा छ यो हरेक लाइनमा चाहिँ तपाईँको चारवटा लाइनहरू हुन्छन् भन्ने हो भने 4 8 12 1 13 यसरी चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर इल्चम इल्साम इन्ची जहाँनिर छ त्यो चाहिँ हाम्रो एन्सर हुने भयो। जता यो मिलिमिटर सेन्टिमिटरपट्टि काउन्ट गरेको छ भने एन्सर नहुने भयो। खिरिगा लम्बाइ साचम ओ सेन्टिमिटर निदा, अब यसलाई चाहिँ के भन्ने अरे त चम हैन। अब यसलाई छम नपढेर के पढ्ने, चम, प्रोनाउन्सिएसन चम गर्नु पर्यो। खिरिगा लम्बाइ साचम ओ सेन्टिमिटर निदा, लम्बाइ चाहिँ 4.5 सेन्टिमिटर रहेको छ। अब अघि नै मैले भने यता सेन्टिमिटर छ, त्यसकारण यो मिल्ने कुरो भएन। त्यस पछाडि खिरिगा लम्बाइ चाहिँ इसिपखु मिलिमिटर निदा 29 मिलिमिटर छ। अब यो मिलिमिटर यतापट्टि भएकोले गर्दाखेरि यो पनि गर्ने कुरो भएन। त्यसपछि खिरिगा इल्चम इल्साम सेन्टिमिटर निदा 1.13 सेन्टिमिटर, अब सेन्टिमिटर यतै नै छ तपाईँको चाहिँ, त्यस कारणले गर्दा यो पनि मिल्ने कुरो भएन। खिरिगा लम्बाइ चाहिँ इल्चम इल्साम इन्ची निदा 1.13 इन्च हो। अब अघि हामीले काउन्ट गर्दाखेरि पनि त्यो निकालिसकेको छौँ, त्यस कारणले गर्दाखेरि एन्सर चाहिँ 4 हुन गयो। यसरी तपाईँले गन्न जान्नुभयो र अल्मलिनु भएन भनेदेखि गाह्रो चाहिँ हुँदैन। तर कहिलेकाहीँ इक्जामको प्रेसरमा हामीले गन्न चाहिँ मिस्टेक गर्छौँ, त्यो भएको खण्डमा चाहिँ अब बिग्रिने हो, अन्यथा यो बिग्रिने नै खालको क्वेसनमा चाहिँ पर्दैन। अब जसलाई अस्ति सुरुमै पर्यो उहाँहरूलाई केही कठिनाइ पनि परेको हुनसक्छ, तर अब तपाईँहरूले थाहा पाइसक्नुभयो, देखिसक्नुभयो भनेपछि यसलाई प्र्याक्टिस गरेर आफूलाई बानी पार्नुभयो भने तपाईँहरूलाई गाह्रो चाहिँ हुँदैन। ल, आगामी दिनमा म रेगुलरै आउने कोसिस गर्नेछु र रेगुलर आउने कोसिस गर्दा गर्दै पनि व्यस्तताको बावजुद चाहिँ तपाईँको आउन सकिरहेको छैन। सकेसम्म तपाईँको नियमित रूपमा क्वेसनहरू लिएर आउने कोसिस गर्नेछु र अब तपाईँको फुल सेट क्वेसन पनि अस्तिदेखि नै हाल्नलाई तयारी चाहिँ छ, तर म भिडियो खिच्न चाहिँ पाएको छुइनँ। तपाईँको चाहिँ नियमित आउन कोसिस गर्नेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।